कलेक्सन देखाउन आँटेको छु। मोबाइल फोन एकदमै अट्ने गर्छ, किनभने त्यति त हुन्छ नेसेसरी। यो चाहिँ अब मैले किन्नु चाहिँ टोट ब्यागमा। Hello, welcome back to my YouTube channel. So new day, new vlog. आजको भ्लग चाहिँ हुनेवाला छ भेरी एक्साइटिङवाला भ्लग। त्यो चाहिँ के हो भन्दाखेरि मेरो ब्यागको कलेक्सन देखाउन आँटेको छु। तपाईँले सोच्नुहुँदै होला, वा ब्यागको कलेक्सन लुई भिटनको, एमकेको सोच्नुहुँदैन त। It's not like that. म चाहिँ लो लेभलको, मेरो लेभलको भनौँ न, अब मैले अफोर्ड गर्नु सक्ने, मेरो बजेट फ्रेन्डली भनौँ न, त्यहाँसम्मको मेरो ब्याग्सहरू छ। ब्याग्स भन्दाखेरि पनि ब्याग्स पुरा ब्याग छैन, किनकि म चाहिँ एकदमै कम्ती बोक्ने गर्छु। स्कुल त मेरो एकदमै नजिक छ, त्यसैले गर्दाखेरि चाहिँ I used to carry that pencil bags and all, pencil pouches, small small पाउचहरू बोक्ने गर्छु। एक दुईवटा ब्याग छ मेरो, जब म बजार जान्छु, जब म आउटिङ जान्छु, त्यति बेला बोक्ने गर्छु। सो let's start, म देखाउँछु के के छ ल मेरोमा। सो फर्स्ट वान चाहिँ हो मेरो, आऊ, first one is this one, Louis way what high डिजाइनको यो चाहिँ हाई डिजाइनकै कम्पनी हो, बट it's like लेकोजा एसले लोके लोक आमामा पढ्नु पनि जान्दैन रहेछ अब। एसले लोकाजा by High Design or High Design, whatever है, तपाईँले जे भन्नुहुन्छ। यो छ मेरो, त्यो सस्तो होइन अब, तर ठिकै हो। एन्ड यहाँनिर छ मेरो लेदरको ब्याग। यो चाहिँ मेरो लोकल लेदर हो। लोकल लेदरले भन्नाले गर्दाखेरि अब डरलाग्दो ब्रान्ड लेदरले होइन, यो चाहिँ local leather, but still it's very nice हुन्छ नि अब। This handy है। यो चाहिँ कति साल भइसक्यो, but still it's very good condition. लेदरको चाहिँ एउटा खासियत चाहिँ त्यही हुन्छ, एकदमै राम्रो छ। यो चाहिँ म एकदमै बेसी बोक्ने गर्छु, कम्फोर्टेबल है, अम्ब्रेला अटिहाल्छ अनि वालेट अलिकति सामान अटिहाल्छ। सी मलाई चाहिँ लाग्छ महँगो महँगो ब्याग बोकेर भित्र वालेटमा पैसा छैन भने त सो it's like useless है। त्यसैले गर्दाखेरि चाहिँ मलाई म अफोर्ड गर्नु पनि सक्दिनँ अनि I don't like also. मलाई बेसी क्या त्यो ब्रान्ड लोभ लाग्छ क्या। And this one as mini hand held bag छ मेरो। यो चाहिँ मेरो पार्टीमा, वेडिङमा जाँदाखेरि बोक्ने गर्छु। Actually this one is gifted by my husband है। एन्ड यो चाहिँ mini bag but still nice है। एन्ड मेरो one of the favourite bag चाहिँ के छ भनेदेखि चाहिँ this one. अहिले चाहिँ this one is ओभरै ट्रेन्डिङमा चलिरहेछ। यो चाहिँ अहिले प्रायःको छ, प्रायःको लङचामको भनौँ। भेरी नाइस हुन्छ नि अब, एकदमै कम्फोर्टेबल छ, स्मल छ। हेर्दाखेरि तपाईँले स्मल देख्नुहुन्थ्यो होला, बट जति स्मल छ त्यति नै युजफुल छ। यसमा चाहिँ वालेट, अलिकति क्यास, मोबाइल फोन एकदमै अट्ने गर्छ, किनभने त्यति त हुन्छ नेसेसरी है हामीले बोक्नुपर्ने। यो चाहिँ बोक्दा पनि ओभरै राम्रो, ट्राभल फ्रेन्डली है। बजार जाँदा त्यत्तिकै नानीहरूसँग जाँदा, सानो सानो नानीसँग जाँदा चाहिँ ओभरै हुन्छ नि त, त्यो बोक्नु लागि एकदमै ठिक छ यो चाहिँ हो। अनि एउटा ब्याग छ मेरोमा चाहिँ this one. यो ब्याग चाहिँ एडिडासको ब्याग हो, एकदमै फेभरेट हो मेरो, एकदमै भन्दा एकदमै फेभरेट हो होइन, थियो। When I was pregnant with Yutul, त्यति बेला चाहिँ मैले पर्चेस गरेको यो चाहिँ, किन मैले सोचेको थियो नानी पाइसकेर चाहिँ डाइपर्सहरू, लुगाहरू बोक्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ I purchase this. This is very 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 good छ। अनि चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यस्तो छ, तपाईँले ब्याक साइडबाट क्यारी गर्नु पनि सक्छ है। ब्याक प्याक मेरो साथी एकदमै मन परायो कि, अन्त मगाइदेऊ न, मलाई मगाइदेऊ न भनेर भन्यो कि, तर पनि मैले मगाउनु सकेन, किनभने एडिडासको एकदमै लिमिटेड आउने गर्छ। अनि चाहिँ उनीहरूको स्टक सकेपछि फेरि रिस्टक हुनु एकदमै गाह्रो पर्छ। So this is it. अब अहिले चाहिँ मलाई त्यति जरुरत परेको छैन यो, किनभने त्यस्तो बोकेको छुइनँ, किनभने नानी ठुलो भइसक्यो, डाइपर साइपर्स बोक्ने काम हुँदैन। सो यो चाहिँ मेरो एकदमै रेस्ट परेको छ, बेसी बोकेर चाहिँ फाट्नु पनि आँटिसकेको छ, बट महँगोमा किनेको, मनपर्छ, लोभ लाग्छ है, राखिरहेको छु मैले। एन्ड लास्ट इयर चाहिँ मैले आफै आफैलाई बर्थडे, my God, last year चाहिँ मैले आफै आफैलाई बर्थडे गिफ्ट दिएको हो यो। अलिकति म आफ्नो पैसाले चाहिँ मैले अलिकति पैसा दिएर किनेको चाहिँ के छ भन्दाखेरि हाई डिजाइन, हाई साइन के के भन्छ मलाई याद छैन, स्पेलिङ चाहिँ हाई डिजाइन छ, हाई साइन पनि भन्छ। सो this one, यो चाहिँ अब मैले किन्नु चाहिँ टोट ब्याग मन परिरहेको थियो, मैले एकदमै मन परेर किनेको हो, तर मैले बेसी बोकेको छुइनँ, किनभने अब कुनै कस्तो लाग्यो मलाई, अड लाग्यो, बट स्टिल is nice है, देख्दाखेरि राम्रो देख्छ। यस्तो छ, यस्तो चामहरू भएको, नट भएको, this is लगाएको मेरो तेन्जिङ भन्ने साथीले दिएको। एन्ड this one चाहिँ यहीँ थियो, यो चाहिँ यस्तो खालको। And this handkerchief or scarf, I added this one myself. यो चाहिँ यस्तो छ, यस्तो लुक प्रिटी नाइस।
स्मार्ट पनि देखिन्छ। तर मलाई चाहिँ स्मार्ट चिज भन्दा पनि क्युट चिज मनपर्छ। I don't know why. भुँडी भए पनि मेरो चाहिँ त्यस्तै छ चोइस। एन्ड this one मेरो चाहिँ वालेट हो। यो चाहिँ वालेट अर्को पनि छ लेभल है। वालेट त के देखाउनु। And this is my wallet है। ओन्ली 300को वालेट हो यो चाहिँ। मैले श्री लेदरमा किनेको, रिसेन्टली I purchase. And के भयो भन्दाखेरि चाहिँ यो किनेको राम्रै भएछ, किनभने this year चाहिँ ब्ल्याक किन्नु अरे नि त वालेट्सहरू। मलाई त याद थिएन। म चाहिँ like randomly I purchase this one. Very small रहेछ अनि ह्यान्डी, प्लस वालेटमा पनि सजिलो हुन्छ भनेर यो किनेको थियो। मलाई जस्तो जुन चाहिँ चिज मैले भनिसकेको छु, जुन चाहिँ चिज मलाई मन पर्दैन है, म युज गरेको छुइनँ फिलहाल चाहिँ म राख्दिनँ क्या हो। जग्गा है, अब त्यो के भन्छ, उटुस मुटुस भएर है, त्यसै युज नगरिकन I don't like. म जुन चाहिँ युज गर्छु त्यो मात्रै राख्छु। Otherwise if I don't think that मलाई यो निड छैन भनेपछि म कसैलाई दिइहाल्छु या रिजेक्टेड लिस्टमा हालिहाल्छु। एकदमै मन पर्दैन। लिमिटेड छ मेरो। म जे छ लुगादेखि लिएर ज्वेलरीदेखि लिएर है, मलाई जे मनपर्छ त्यो मात्रै राख्छु। एन्ड म जे युज गर्दैछु मात्रै राख्छु। हाउडेहरू पनि सबै थुपारेर राख्नु चाहिँ मेरोमा एकदमै आदत चाहिँ मेरो छैन, हुन्छ नि। अब त्यस्तो छ। कतिजनाले चाहिँ अब राखेर चाहिँ पछाडि बोक्दाखेरि राम्रो देख्छ नि। मलाई चाहिँ मेरो चाहिँ अँ है, तिम्रोमा राम्रो देख्यो, मेरोमा त थियो नि तर मैले दियो भन्ने खालको हुन्छ मेरो चाहिँ। जहिले पनि त्यो स्टोरी हुन्छ मेरो चाहिँ। सो this much है। मेरो ब्यागको कलेक्सन यति नै हो, मेरो छैन भनौँ न। अब कतिजनाको त कति वार्डरोब भरिभरि हुन्छ। मेरो वार्डरोब चाहिँ, ब्यागको चाहिँ वार्डरोब चाहिँ एकदमै खाली भइसकेको छ, as you can see. And this one हो एउटा चाहिँ मेरो। यो चाहिँ मैले कोलकातामा इमर्जेन्सीमा किनेको। अन्त लास्टमा चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले युनिकर्न भएको रहेछ। मलाई लाज लाज लाग्यो। कोलकातामा त मैले पुरै बोकेँ, किनभने त्यतातिर त त्यस्तो केही पनि हुँदैन है, लाज लाग्दैन नि, ग्याङटक जस्तो हुँदैन नि। अब अलिकति फिलिङ्स अर्कै हुन्छ। सो मैले एकदमै बोकेँ यो चाहिँ। तर यहाँ लास्टमा घरमा आउँदैछु, यो त युनिकर्न पो रहेछ, यो त टु मच भयो होला भनेर चाहिँ मैले छोरीलाई दिएको छु यो चाहिँ फिलहाल चाहिँ। अनि अझै एउटा छ, यो चाहिँ मेरो एचएनएमबाट मैले पर्चेस गरेको this one. कस्तो डरलाग्दो मैला भइरहेको रहेछ हौ। एचएनएमबाट पर्चेस गरेको, एकदमै मन परेको थियो। एकदमै बेसी पनि बोक्यो मैले यो चाहिँ, किन मलाई चाहिँ यस्तो चिजहरू के छिटो मिठो चिजहरू चाहिँ एकदमै मनपर्छ हो, लुगादेखि लिएर है, केही बोक्ने चिजदेखि लिएर। लास्टमा चाहिँ अब चाहिँ एकदमै पुरानो देख्नु थालेछ। So I gift to my gifted भनौँ न, again re-gifted to my son. पुरानै भयो भने, किन उसले चाहिँ मन पराउँछ नि त्यस्तो चिजहरू बोक्नु। अन्त नानीहरू त नयाँ नयाँ किन किनिदिनु, उसले ढुटो बर्बाद पारिहाल्छ। सो यो चाहिँ मैले छोरालाई दिएँ, अर्को चाहिँ मैले छोरीलाई दियो। अनि मेरो ब्याग्सहरू भन्नु पर्दाखेरि यति नै हो है। Thank you for watching once again, and tomorrow we'll meet again with new day, new vlog and new content लिएर आउनेवाला छु। जे भए पनि तपाईँलाई मन पऱ्यो पनि भए, मन परेन भए, प्लिज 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 मन परेको खण्डमा चाहिँ अलिकति कमेन्ट गरिदिनुहोस् न। हेर्नु हुँदैछ धेरैजनाले, I know, हेरिदिनु हुँदैछ है, मन पराइदिनु हुँदैछ होला कतिजनाले। मलाई याद हुँदैन नि त कसले मन परायो मन पराएन। So please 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 do comment me so that I can know अनि तपाईँले मेरो चाहिँ भ्लग मन पराइदिनु हुँदैछ, अलिकति भए पनि इन्ट्रेस्टिङ हुँदैछ। इन्ट्रेस्टिङ भएन भने त है अब के के मजा भनौँ न मैले बनाएको। सो अलिकति हेरेर कमेन्ट पनि गरिदिनुहोस् न, कन्जुस नगरिकन। अहिले त इन्टरनेट फ्री हो नि है, पुरा इन्टरनेट हुन्छ। So bye bye and see you again, guys.